इरान र अमेरिका बीचको तनाव फेरि बढेको छ। इरानले बुधबार कुवैत र बहराइनमा रहेका अमेरिकी सैन्य अड्डाहरूमा क्षेप्यास्त्र र ड्रोन आक्रमण गरेको छ। अमेरिकी केन्द्रीय कमान्डले एक विज्ञप्तिमा भनेको छ, इरानले आफ्ना छिमेकी देशहरूतर्फ धेरै क्षेप्यास्त्र प्रहार गर्यो, यद्यपि सबै आक्रमणहरू असफल भए। कुवैतमा प्रहार गरिएका दुई क्षेप्यास्त्रहरू या त आफ्नो लक्ष्यबाट चुके या बाटोमै नष्ट भयो। बहराइनमा प्रहार गरिएका तीन क्षेप्यास्त्रहरूलाई अमेरिकी र बहराइनको हवाई रक्षा प्रणालीले रोकेको थियो। केन्द्रीय कमान्डले घटनामा कुनै पनि अमेरिकी कर्मचारीलाई क्षति नपुगेको जनाएको छ। कुनै पनि अमेरिकी कर्मचारीलाई क्षति पुगेको छैन। केन्द्रीय कमान्डका सेनाहरू सतर्क छन् र जारी युद्ध विरामको समयमा अनुचित इरानी आक्रमणबाट बचाउन तयार छन्, विज्ञप्तिमा भनिएको छ। यसैबीच बदलामा अमेरिकी सेनाले पनि इरानको केस्म टापुमा आक्रमण गरेको केन्द्रीय कमान्डले पुष्टि गरेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कर्प्स आईआरजीसीले बहराइनमा रहेको अमेरिकी नौसेनाको पाँचौं फ्लिटको मुख्यालयमा मिसाइल तथा ड्रोन आक्रमण गरेको दावी गरेको छ। आईआरजीसीका अनुसार केस्म द्वीपमा अमेरिकाले गरेको आक्रमणको जवाफस्वरूप आफ्नो वायुसेनाले अमेरिकी पाँचौं फ्लिटको मुख्यालय र क्षेत्रका एक अमेरिकी सैन्य अड्डालाई निशाना बनाएको छ। आईआरजीसीले अब हिट एन्ड रन अर्थात् आक्रमण गरेर भाग्ने युग समाप्त भएको भन्दै अमेरिकालाई कडा चेतावनी दिएको छ। इरानी सञ्चार माध्यमका अनुसार अमेरिकी सेनाले मंगलबार राति होर्मुज जलडमरू मध्य नजिक रहेको एक इरानी तेल ट्याङ्करमाथि हवाई हमला गर्दा जहाजको इन्जिन कक्षमा क्षति पुगेको थियो। त्यसको प्रतिक्रिया स्वरूप आईआरजीसीको नौसेनाले पनाया नामक जहाजलाई मिसाइल प्रहार गरेको दावी गरेको छ। त्यसैगरी अमेरिकाले दक्षिण केस्म द्वीप स्थित सञ्चार टावरमा पनि आक्रमण गरेको आरोप इरानले लगाएको छ। त्यसको जवाफमा आईआरजीसीले क्षेत्रीय मुलुकहरूमध्ये एकमा रहेको अमेरिकी हवाई तथा हेलिकप्टर अड्डा र पाँचौं फ्लिटको मुख्यालयलाई मिसाइल र ड्रोन मार्फत निशाना बनाएको जनाएको छ। इरानको सरकारी टेलिभिजन मार्फत जारी सैन्य वक्तव्यमा भनिएको छ, हामीले पहिले नै चेतावनी दिएका थियौं कि कुनै पनि आक्रमणको जवाफ अझ कडा हुनेछ। आज राति हामीले आफ्नो बाचा पूरा गरेका छौं। तर अमेरिकी सेन्ट्रल कमान्डले इरानको दावीलाई पूर्ण रूपमा अस्वीकार गर्दै झुटो भनेको छ। सेन्ट्रल कमान्डले जारी गरेको वक्तव्यमा भनिएको छ, इरानले बहराइन स्थित अमेरिकी पाँचौं फ्लिटको मुख्यालय र क्षेत्रीय अमेरिकी एयरबेसमा मिसाइल तथा ड्रोन आक्रमण गरेको दावी गरेको छ, तर यो सत्य होइन। हामीले त्यसलाई विफल बनाएका छौं। अमेरिकी पक्षका अनुसार इरानले प्रहार गरेका सबै मिसाइल तथा ड्रोन आक्रमण असफल भएका छन् र अमेरिकी सेना कुनै पनि सम्भावित खतराको सामना गर्न पूर्ण रूपमा तयार छ। यसअघि सेन्ट्रल कमान्डले इरानले छिमेकी मुलुकतर्फ प्रहार गरेका धेरै ब्यालिस्टिक मिसाइलहरू लक्ष्यसम्म पुग्न नसकेको जनाएको थियो। यता अमेरिकाका अर्थमन्त्री स्कट बेसान्टले इरान विरुद्ध नयाँ प्रतिबन्ध घोषणा गरेका छन्। उनका अनुसार अमेरिकाले इरानी एयरलाइन्सको अवतरण, इन्धन भर्ने र टिकट बिक्रीमा रोक लगाएको हो। यसअघि बुधबार अमेरिकाले इरानको पर्सियन गल्फ स्ट्रेट अथोरिटी PGSA मा प्रतिबन्ध लगाएको थियो। स्कट बेसन्टले बिहिबार एक्समा लेखेका छन्, अमेरिकी अर्थ मन्त्रालयले इरानी शासन विरुद्ध आफ्नो इकोनोमिक फ्युरी अभियान जारी राखेको छ। इरानको पर्सियन गल्फ स्ट्रेट अथोरिटी मजाक हो र यसमा ट्रेजरी डिपार्टमेन्टले प्रतिबन्ध लगाएको छ, उनले थपेका छन्। हामी इरानका दुवै एयरलाइन्सको अवतरण, इन्धन भर्ने र टिकट बिक्रीमा पहुँच पनि रोक्नेछौँ। अमेरिकाले पर्सियन गल्फ स्ट्रेट अथोरिटीसँग सहकार्य गर्ने सबैलाई आफ्नो प्रतिबन्ध सूचीमा थपेको छ। सामाजिक सञ्जाल एक्स मार्फत सार्वजनिक सन्देशमा बेसान्टले अमेरिकी अर्थ मन्त्रालयले इरानी शासन विरुद्ध आफ्नो आर्थिक दबाव अभियान जारी राखेको उल्लेख गरेका छन्। यसअघि अमेरिकाले PGSA माथि पनि प्रतिबन्ध लगाएको थियो। अमेरिकी प्रशासनले उक्त संस्थासँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहकार्य गर्ने व्यक्ति तथा संस्थाहरूलाई समेत प्रतिबन्ध सूचीमा समावेश गर्ने जनाएको छ। वासिङटनको यो कदमलाई मध्यपूर्व क्षेत्रमा बढ्दो तनाव र इरानमाथिको आर्थिक दबाव अझ कडा बनाउने रणनीतिका रूपमा हेरिएको छ। अमेरिकाले इरानका आर्थिक, व्यापारिक तथा यातायात संरचनालाई लक्षित गर्दै लगातार प्रतिबन्ध विस्तार गरिरहेको छ। नयाँ प्रतिबन्धले अन्तर्राष्ट्रिय हवाई सेवा, व्यापारिक कारोबार तथा इरानको क्षेत्रीय प्रभावमा थप असर पार्न सक्ने विश्लेषण गरिएको छ। साथै यस कदमले अमेरिका इरान सम्बन्धलाई थप तनावपूर्ण बनाउने सम्भावना पनि बढाएको छ। पहिलो चरणमा अमेरिका र इजरायलले आक्रमण गरे पनि इरानले मध्यपूर्वमा आक्रमण गर्यो। इरान र अमेरिका बीच तनाव चुलिँदै गएको बेला इरानले अमेरिकी सैन्य उपस्थितिलाई लक्षित गर्दै केही क्षेत्रमा मिसाइल तथा ड्रोन आक्रमण गरेको थियो। त्यसको प्रतिक्रियामा अमेरिकाले इरानका सैन्य संरचना र समुद्री मार्गसँग सम्बन्धित लक्ष्यहरूमा प्रति आक्रमण गरेको बतायो।
दुवै पक्षले एक अर्काका सैन्य अड्डा र रणनीतिक संरचनामा क्षति पुर्याएको दावी गरेपछि स्थिति झन चर्कियो। त्यसपछि तनाव नियन्त्रणभन्दा बाहिर जान सक्ने संकेत देखिएपछि अन्तर्राष्ट्रिय दबाव बढ्यो। यही क्रममा पाकिस्तानको राजधानी इस्लामाबादमा कूटनीतिक वार्ता सुरु भयो। अमेरिका र इरानका प्रतिनिधिहरूबीच संवाद अघि बढाइयो। वार्तामा समुद्री मार्ग सुरक्षा, ऊर्जा आपूर्ति, सैन्य गतिविधि नियन्त्रण र प्रतिशोधात्मक आक्रमण रोक्ने विषय प्रमुख एजेन्डा बने। तर इरानले युरेनियम त्याग्नुपर्ने अमेरिकी अडान र दबावले अस्थायी युद्धविराम स्थायी शान्तिमा पुग्नु अघि नै तोडिने सम्भावना देखाएको छ। इरानसँग सम्झौताका लागि अमेरिकी राष्ट्रपतिले कडा शर्तहरू राख्दै आएका छन्।